नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर।
प्रचण्ड नेपाल समूहका तीनजना नेता बल्खु स्थित पार्टी कार्यालय पुगेर कम्युनिस्ट एकताको सन्देश दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, अर्का अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल केन्द्रीय समिति बैठक सकिए लगत्तै बल्खु पुगी मदन भण्डारीको शालिकमा माल्यार्पण गरी कम्युनिस्ट एकताप्रति प्रतिबद्धता जनाएका हुन्। केन्द्रीय समिति बैठकबाट वर्तमान अवस्थामा कम्युनिस्ट एकताको ऐतिहासिक आवश्यकता रहेको ठहर गरेका नेताहरू सच्चा कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने सन्देश दिन बल्खु पुगेको प्रतिक्रिया दिएका छन्। उनीहरूले आफूहरू नै वास्तविक नेकपा भएको भन्दै सबै कमी कमजोरी सच्याएर एकताबद्ध हुन सबैलाई आह्वान समेत गरे। अध्यक्ष दाहालले लोकतन्त्र र गणतन्त्र विरुद्धको षड्यन्त्रको रूपमा असंवैधानिक तरिकाले संसद विघटन गरिएकाले त्यसका विरुद्ध कम्युनिस्ट एकता आवश्यक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्धको षड्यन्त्रको रूपमा संसद विघटनलाई लिएको भन्दै त्यसलाई सफल हुन नदिने संकल्प गर्नुभयो।
आज मात्रै हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ र बैठक सफलतापूर्वक सम्पन्न गरेको र फेरि पनि कम्युनिस्टहरूको एकताको ऐतिहासिक आवश्यकताबारे पनि हामीले प्रस्ताव पारित गरेको सन्दर्भमा यो बल्खु स्थित हाम्रो पहिलाको पार्टी कार्यालय जहाँ कमरेड मदन भण्डारीको शालिग छ त्यहाँ माल्यार्पण गर्ने र एउटा सन्देश देशभरि फेरि पनि कम्युनिस्टहरूको, सच्चा कम्युनिस्टहरूको एकता आवश्यक छ भन्ने सन्देश दिने उद्देश्य हो। एक। दुई, हामीले केन्द्रीय समितिको दोस्रो बैठक जो पोहोर साल भएको थियो त्यसको बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो बैठकबाट यो ठाउँमा एउटा राम्रो आधुनिक र सबै खाले कम्युनिस्टहरूको भाव झल्कने खालको एउटा राम्रो कार्यालय भवन बनाउने भन्ने निर्णय गरिएको थियो। त्यो निर्णयलाई स्मरण गर्नको लागि पनि अहिले फेरि तेस्रो केन्द्रीय समितिको यो बैठकपछि हामी आएका छौँ। अब अहिले कमरेड माधव नेपाल जो लामो समयसम्म यही ठाउँको पार्टी कार्यालयमा महासचिवको त्यति बेला हैसियतले एमालेमा नेतृत्व गर्नुभयो, अहिलेको बैठकले उहाँलाई अध्यक्षमा निर्वाचित गरेको सन्दर्भ पनि योसँग जोडिएको छ। र हामीले दिने सन्देश भनेको के हो भने देशमा कहीँ न कहीँ यो संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो, यो लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ र यसलाई हामी सफल हुन दिन्नौँ भन्ने कुरा पनि हामीले पारित गरेका छौँ, प्रस्तावहरू पारित गरेका छौँ। यहाँ आएर पनि हामी फेरि त्यो सङ्कल्प दोहोऱ्याउन चाहेको पनि हो।
प्रचण्ड नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले नेपाली जनतालाई प्रतिनिधि सभाको विघटन विरुद्ध एकजुट हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीबाट राजाको जस्तै निरङ्कुश कदम चालेको भन्दै त्यसको भर्सना गर्नुभयो।
यो जुन जग्गा तपाईँ देख्दै हुनुहुन्छ, यो जग्गा खरिद गर्ने कुरामा र यहाँ भवन निर्माण गर्ने सन्दर्भमा र यो केन्द्रीय कार्यालय सञ्चालन गर्ने सन्दर्भमा भावनात्मक रूपमा म जोडिएको छु, कमरेड जेएन खनाल जोडिनु भएको छ, कमरेड अमृत बोहरा जोडिनु भएको छ। अब त सिङ्गो विश्वको नेपालका कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्धहरू पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रतिबद्ध भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार हामी हौँ, मूल शक्ति हामी हौँ, अरू कसैले दावा नगर्दा हुन्छ। अब कोही चोइतिर जान चाहन्छन् भने हाम्रो भन्नु केही छैन, तर फेरि पनि आह्वान गर्न चाहन्छु कि आउनुहोस्, विगतमा कमी कमजोरी गर्नुभएको भए तापनि, गल्ती गर्नुभएको भए तापनि त्यसलाई स्वीकार गर्नुहोस् र सँगसँगै यो आन्दोलनको यात्रामा हामी सहभागी बनौँ। अब जहाँसम्म तपाईँले भन्न खोज्नुभएको छ कि अहिले सिङ्गो राष्ट्र नै अनिश्चितताको भूमिमा परेको छ। यत्रो त्याग तपस्या बलिदानबाट ल्याएको यो संविधान जनताका जनप्रतिनिधिहरूबाट निर्वाचित, संविधान सभाबाट निर्मित नेपालको संविधानलाई कुल्चिने काम भएको छ। त्यसको प्रावधानका विपरीत, त्यसको भावनाको विपरीत, त्यसको मर्मका विपरीत प्रतिनिधि सभालाई विघटन गर्ने अत्यन्तै गलत कदम प्रधानमन्त्री केपी शर्मा ओलीबाट चालिएको छ। त्यस हुनाले हामी त्यसलाई स्वीकार गर्ने पक्षमा छैनौँ। प्रतिनिधि सभालाई कुनै पनि यस्तो तानाशाही तरिकाबाट विघटित गर्न पाइँदैन। यो ठिक राजाको निरङ्कुश कदम जस्तै यो अर्को प्रतिगामी कदम हो। यसको हामी घोर भर्त्सना गर्दछौँ र आम नेपाली जनतालाई, सिङ्गो लोकतन्त्रका हिमायतीहरूलाई एकताबद्ध भएर प्रतिनिधि सभाको विघटनका विरुद्धमा, त्यसको पुनर्स्थापनाको पक्षमा अगाडि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छौँ। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीले त्यही निर्णय गरेको छ र तपाईँहरूलाई थाहा छ, केन्द्रीय कमिटीमा 70% भन्दा बढी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरूमध्ये 70% भन्दा बढीको उपस्थिति छ। र यो ठाउँसँग जोडिनु भएको अर्का योद्धाको पनि मैले यहाँ चर्चा गर्नै पर्छ, प्रदीप नेपाल। उहाँले पनि यो पार्टी एकताको पक्षमा सँगसँगै सहयोद्धाको रूपमा अघि बढ्ने कुराको सन्दर्भमा प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँ स्वास्थ्य राम्रो नभएको हुनाले आउन सक्नु भएन। यी सबै कुराहरूको सन्दर्भमा पनि म बाटो बिराउनु भएकाहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि फर्केर आउन आह्वान गर्न चाहन्छु। यो आन्दोलन अगाडि बढ्छ, कम्युनिस्ट पार्टी अगाडि बढ्छ र लोकतन्त्र अगाडि बढ्छ। यो लोकतन्त्रको प्रवाहलाई कसैले रोक्न सक्दैन, गणतन्त्रलाई कसैले हरण गर्न सक्दैन, सङ्घीयतालाई कसैले समाप्त पार्न सक्दैन। त्यसका रक्षकहरू अझै पनि जिउँदै छन्। यसका निर्माताहरू, यसलाई ल्याउने योद्धाहरू र यसलाई अघि बढाएर लिएर जाने सङ्कल्प गरेका व्यक्तिहरू अझै पनि जिउँदैछन् भन्ने कुराको साक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, हामी छौँ।
त्यसैगरी वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओली सच्चा कम्युनिस्ट नै नभएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्रीले पार्टीको विधि र विधान नमानेको र आन्तरिक मतभेदका नाममा संसद विघटन गरेर अपराध गरेको टिप्पणी गर्नुभयो।
सबभन्दा पहिलो कुरा भनेको के हो भने हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा जो छ त्यो नेकपाभित्र हाम्रो बिचमा केही मतभिन्नताहरू भयो। मतभिन्नताहरू पार्टीभित्र जहिले पनि हुन्छन्। मतभिन्नता आउनु भनेको सामान्य कुरा हो। ती मतभिन्नतालाई ठिक नीति अनुरूप, विधि अनुरूप सञ्चालन गर्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ। तर कमरेड केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ। उहाँले पार्टीका विधि नै मान्नु भएन, पालना नै गर्नु भएन, अनुशासन पनि मान्नु भएन अनि पार्टीभित्रका मतभेदको नाउँमा उहाँले संसदको विघटन गर्नुभयो। यो अत्यन्त ठुलो अपराधको कुरा हो। संविधान विरोधी अपराध हो, लोकतन्त्र विरोधी अपराध हो। यो जनादेशका विरुद्ध छ, जनताको भावनाका विरुद्ध छ र वास्तवमा भन्ने हो भने यो राष्ट्रका हितका पनि विरुद्ध छ। त्यसै कारणले हामीले यसको विरोध भर्सना गर्नु पर्यो। अब वास्तविक नेकपा भनेको यही हो, जो अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको बैठक सकेका छौँ। वास्तविक नेकपा यही हो। हामी यो ठाउँमा नेकपाको कार्यालय बनाउँछौँ, कार्यालय भवन बनाउँछौँ। यो आधिकारिक नेकपा भनेको यही हो। अब यसलाई अब निर्वाचन आयोगले कहिले घोषणा गर्छ त्यो उसको कुरा होला। सर्वोच्च अदालतले यो विघटनको कुरालाई के भन्ला त्यो सर्वोच्च अदालतको कुरा होला। तर यो संविधान विरोधी कदम छ। सिङ्गो देश आज यो संविधान विरोधी कदम हो भनेर उठेको छ। त्यसको हुनाले हामी नेकपालाई नयाँ ढङ्गले चाहिँ यसलाई एकताबद्ध गर्छौँ, पुनर्गठन गर्छौँ र नेपाली जनताले 70 वर्षदेखि जुन भावना, जुन उद्देश्य, जुन आदर्शको आन्दोलन निरन्तर सञ्चालन गरेर आएको हो, त्यो आन्दोलनलाई हामी निरन्तर जारी राख्छौँ र यो देशमा समाजवाद निर्माण गर्ने हाम्रो सङ्कल्प हो। समाजवाद निर्माणको दिशातर्फ सिङ्गो देशलाई अगुवाई गर्नु, आम जनतालाई अगुवाई गर्नु हाम्रो कर्तव्य हो, हाम्रो पार्टीको कर्तव्य हो। अहिले हामीले लिने सङ्कल्प भनेको त्यही हो।
समाचार मात्रै पाउनुहुन्न, तपाईँ विचार पाउनुहुन्छ, वार्ता पाउनुहुन्छ, साहित्य पाउनुहुन्छ, संस्कृति पाउनुहुन्छ, घटना पाउनुहुन्छ, विश्लेषण पाउनुहुन्छ। तपाईँ समाज, सिङ्गो समाज भेट्नुहुन्छ। हरेक पल हेर्न नबिर्सिनुहोस्।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ।
हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।